तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
स्थानीय तहको निर्वाचन मधेसमा बलियो बन्यो नेकपा एमाले, यस्ता छन् सफलताका राज। रौतहटको 16 पालिकामा मतगणना सकियो, कसले कहाँ जिते यसबारे सम्पूर्ण जानकारी। अर्थमन्त्रीलाई विराटनगरको सुझाव, 10 जना घरानीलाई हेरेर नीति बनाउनुहोस्। पेट्रोल र ग्यासको मूल्यवृद्धि फिर्ताको मागसहित सत्तारूढ दलका विद्यार्थी संगठनद्वारा आन्दोलन, निगम नै घेरौँ, नवनिर्वाचित जनप्रतिनिधिलाई 3 सुझाव। उदयपुरको कटहरीमा गठबन्धनका राजेन्द्र श्रेष्ठ निर्वाचित। हिजो माथि चितवनको भरतपुरमा निर्वाचित भएकी रेणु दाहालको यस्तो घोषणा। रेणु दाहालको पहिलो निर्णय यस्तो, सरकारी अस्पतालमा जन्मिएका छोरीको जीवन बीमा एक महिनाभित्र पाठ्य पुस्तक विद्यार्थीको हातमा पुर्याउन शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे यस्तो घोषणा। गठबन्धन सरकारमा निकै ठुलो भूकम्प। जगन्नाथ पौडेलले पत्रकार सम्मेलनमा भने, धाप धम्कीबाट नडराउने काङ्ग्रेसले मलाई मत दिए, म खुसी छु। प्रचण्डको चुनाव क्षेत्रका दुई प्रभावशाली महिला यी हुन्। काठमाडौँ महानगरमा बालेन शाह र सुनिता डंगलको शानदार विजय, बहुमतका साथ उनीहरू विजयी भए। काठमाडौँमा गठबन्धन र नेकपा एमालेको पत्ता साफ गरे बालेन शाहले। भरतपुरमा झन कमजोर देखियो नेकपा एमाले। र ठुलो हार बेहोरेको नेकपा एमालेका कार्यकर्ता र गठबन्धनका कार्यकर्ता बीच भयो निकै ठुलो छडप, 4 जना घाइते, मच्चियो खैलाबैला, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आजबाट निर्वाचन आयोगको आचार संहिता हटेको छ। अब जसले जस्ता किसिमका भाषण गर्न पनि पाइनेछ, जस्तो किसिमको प्रचार गर्न पनि पाइनेछ। निर्वाचनको मत परिणाम भने अन्त्य अन्त्यसम्म पुगेको छ। काठमाडौँमा भने काठमाडौँ महानगरमा बालेन शाहले विजय हासिल गरेका छन् भने उपमेयरमा सुनिता डंगोलले यति धेरै मतका साथ विजय भएका छन्। बालेन शाहले कति मत ल्याए र विजय भए यसबारे सम्पूर्ण जानकारी दिनेछौँ भने काठमाडौँमा यतिखेर विजय जुलुस मनाइरहेको छ। अन्तत स्थानीय तहको निर्वाचन 5 वर्षको लागि समाप्त भएको छ। अर्को निर्वाचन अब 5 वर्षपछि पक्कै हुनेछ। यस बीचमा कसले के कस्ता काम गर्छन् त्यो त रिजल्टले पक्कै पनि बताउनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देश बाहिरको नाम लेख्नुहोस्, यदि देशभित्र हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित भएका जगन्नाथ पौडेलले आफूलाई आएको मत सचेत नागरिक र धाप धम्कीबाट पछाडि नहट्ने मतदाताको रहेको बताएका छन्। अन्तिम मत परिणाम सार्वजनिक भएको भोलिपल्ट आज बुधबार पत्रकार सम्मेलन गर्दै आयोजना गरेका पौडेलले निर्वाचित नभए पनि मलाई जे जसरी मत आयो यो सन्तोषजनक हो। पद पैसाको लोभ र कारवाहीको डर नभएकाहरूले दिएको यो मत निकै शक्तिशाली छ। भरतपुर महानगरपालिकाको मेयरमा सत्तारूढ गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेणु दाहाल 52,028 मत लिएर निर्वाचित भएकी हुन्। पौडेल 14,718 मत ल्याएर तेस्रो भएका थिए। 10-12 हजार मत जुन हामीलाई आएको देखिन्छ त्यो बदर भएको छ। रुख र हाम्रो चुनाव चिन्ह भोइकटरमा छाप लगाएर ती बदर भएका छन्। प्राविधिक रूपमा बदर मत गणना नहोला, तर हामीलाई समर्थन त हो नि। दुवै जोड्दा हामीले ल्याएको मत चितवनको राजनीतिक निर्णायक मोड दिन प्राप्त छ, पौडेलले भनेका छन्। नेपाली काङ्ग्रेसका पुराना नेता पौडेल पार्टीबाट टिकट नपाएपछि स्वतन्त्र उठेका थिए। अब आउने संघीय संसद र प्रदेशसभा सदस्य निर्वाचनमा गठबन्धन भन्दै केही मान्छेको स्वार्थ पूरा गर्ने, देशको लोकतान्त्रिक पद्धतिलाई योगदान नपुर्याउने भए आफूहरू सोच विचार गरेर अगाडि बढ्ने उनले चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी चितवन भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित नेकपा माओवादी केन्द्रकी रेणु दाहालले आज पदभार ग्रहण गरेकी छन्। पदभार ग्रहण गरिसके रेणु दाहालले तीनवटा महत्त्वपूर्ण निर्णय समेत गरेका छन्। भरतपुरका सरकारी अस्पतालमा अब जन्मिने नगरवासी छोरीको निशुल्क बीमा गरिदिने उनले निर्णय समेत गरेका छन्। बीमा रकम 1 लाख रुपियाँको हुने र 15 वर्ष अवधिको हुने उनको भनाइ छ। त्यस्तै 7000 लिटरसम्म खानेपानी उपभोग गर्ने ग्राहकको महसुल छुट दिने गरी उनले निर्णय गरेकी छन्। आगामी आर्थिक वर्षदेखि निर्णय कार्यान्वयन भएपछि महिनामा 7000 लिटरसम्म खानेपानी उपभोग गर्ने ग्राहकलाई कुनै शुल्क नलाग्ने भएको छ। यस निर्णयबाट महानगरका करिब 52% ग्राहक लाभान्वित हुने भएको उनको अनुमान छ। मेयर दाहालले अबको 2 वर्षभित्र भरतपुरको चौकी डाँडादेखि गोलाघाटसम्मका सबै जनतामा खानेपानीको पहुँच पुर्याउने उनले तेस्रो निर्णय गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचन मार्फत मेयर बनेकी रेणु दाहालको यो दोस्रो कार्यकाल हो। तत्कालीन समयमा पनि गठबन्धनबाटै मेयर बनेकी दाहालले नेकपा एमालेका देवी गेवाललाई हराएकी थिइन्। त्यस्तै हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनबाट उम्मेद्वार बनेकी उनले नेकपा एमालेका विजय सुवेदीलाई पराजित गरेर मेयर बनेकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब पार्टी आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका छन्। बुधबार स्थानीय तहमा काङ्ग्रेसका तर्फबाट विजयी जनप्रतिनिधिहरूलाई सम्मान गर्न काङ्ग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले काङ्ग्रेसले स्थानीय निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको भन्दै अब आम निर्वाचनको तयारीमा लाग्नुपर्नेमा जोड दिएका छन्। स्थानीय निर्वाचनले काङ्ग्रेसको लोकप्रियता बढेको पुष्टि गरेको छ। यसपटकको स्थानीय तह निर्वाचन आम निर्वाचनको झल्को दिने खालको भयो। यसअघि नेकपा एमाले जिम्मेवारी पाउँदा पनि काम गर्न नसकेकाले अहिले हाम्रो राम्रो परिणाम आयो, थापाले भनेका छन्। महामन्त्री थापाले मुलुकमा नयाँ अध्याय सुरु भइसकेको भन्दै कसैले आलोचना नगरी अगाडि बढ्नुपर्नेमा सुझाव दिएका छन्। अबको निर्वाचनमा उम्मेद्वार चयनमा पार्टीले विशेष ध्यान दिनुपर्ने भन्दै उनले पार्टीले घोषणा गरेका कार्यक्रमलाई कार्यान्वयन गर्न गम्भीरतापूर्वक लाग्न जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको जित निश्चित भएको छ। पछिल्लो मतपरिणाम अनुसार प्रतिस्पर्धी उम्मेद्वार काङ्ग्रेसकी सिर्जना सिंह र नेकपा एमालेका केशव स्थापितसँग बालेनले बनाएको मतान्तर गर्न बाँकी मतभन्दा बढी भएकाले उनको जित सुनिश्चित भएको हो। पछिल्लो मत परिणाम अनुसार बालेन शाहले 55,777 मत प्राप्त गरेका छन्। त्यस्तै सिर्जना सिंहले 35,371 मतसहित दोस्रो स्थानमा रहँदा केशव स्थापित 34,626 मतसहित तेस्रो स्थानमा रहेका छन्। बालेनले स्थापित भन्दा 21,121 बढी मत प्राप्त गरेका छन्। त्यस्तै सिर्जना सिंहभन्दा उनले 20,376 मत बढी बनाएका छन्। काठमाडौँका 32 मध्ये 27 वडाको मतगणना सकिएको छ। अहिले वडा नम्बर 23, वडा नम्बर 13, 14, 15, 16 र 17 को मतगणना भइरहेको छ। अब करिब 10% अर्थात् 19,300 जति मत मात्र गन्न बाँकी रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यस्तै उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोलको जित सुनिश्चित भएको छ। उनले प्रतिस्पर्धी उम्मेद्वार गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले भन्दा झन्डै 53 मत ल्याएकी छिन्। डंगोलले 53,642 मत ल्याउँदा श्रेष्ठले 17,765 मत मात्र ल्याएका छन्। यसपटकको स्थानीय तहको निर्वाचनमा काठमाडौँ सहित केही पालिका प्रमुख र वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजय हुने अवस्था देखिएको छ। धरानमा हर्कराज साम्पाङ राई, धनगढीमा गोपाल हमाल र जनकपुरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी निर्वाचित भइसकेका छन्। अब भने पालो बालेन शाहको रहेको छ। दर्शक महानुभाव, त्यसैगरी एक वर्ष अघि धरानको खानेपानी सम्बन्धी ज्ञापन पत्र लिएर जाँदा सामाजिक अभियन्ता हर्कराज साम्पाङ राईलाई नगरपालिकाको जुन प्रवेशद्वारबाट भित्रै छिर्न दिएको थिएन। मंगलबार त्यही प्रवेशद्वार उनकै स्वागतका लागि सजाइएको थियो। बिहानै दुवैतिर पानीले भरिएको तामाको गाग्रै फुलले सजाइएको थियो। निर्वाचित हुनु अघि जनताको माग लिएर जाँदा साम्पाङलाई नगरपालिकामा छिर्न नदिन फलामे प्रवेशद्वार बन्द गरिएको थियो। उनी प्रवेशद्वार नागेर जान खोजेका थिए। धरानका तत्कालीन प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई सम्बोधन गर्दै बाहिर निस्केर हिसाब किताब देखाउन माग गरे पनि गरेका थिए। त्यसबेला साम्पाङमाथि लाठीचार्ज समेत भएको थियो, तर यसपटक भने लाठीचार्जको ठाउँमा स्वागत सहितको फुलमाला र अबिर वर्षा भएको छ। नगरपालिकाका कर्मचारीको स्वागतलाई सहर्ष स्वीकार गर्दै फुलमाला र गुच्छा लिएर अगाडि बढेका प्रमुख साम्पाङलाई नगर प्रहरीले सुरक्षा दिँदै स्वागतका साथ स्यालुट हानेका छन्। कर्मचारी लामा लागेर फुलमाला र अबिर पाले पालो लगाइदिए। उनलाई स्वागत गर्न कर्मचारीहरू तछाड मछाड गरेका थिए। स्वागत गरिसकेपछि उनीहरूले नै नवनिर्वाचित चाम्पाङलाई हजुर मेयर साहब भन्दै कार्यकक्षसम्म पुर्याए। त्यसैले कसैले कसैलाई नहेप्नुहोस्, कसैले कसैलाई सानो नदेख्नुहोस्, दिन सबैको आउँछ भन्ने उनले देखाइदिएका छन्।